नमस्कार, म रिबेन घतानी। आज फेरि वर्तमानमा चर्चित विषय श्रीलङ्का युट्युबर रजत तामाङ नामक भाइले गत 21 मईको दिन उसको फेसबुक लाइभ कार्यक्रमबाट प्रशान्त विश्व नामक भाइले लेखेको कमेन्टलाई उत्तर दिँदै अति अश्लील शब्द प्रयोग गरेको सामाजिक सञ्जालमा भाइरल भएको देख्न पाइयो। हुन त युट्युबर रजत तामाङले जुन प्रकारले प्रशान्त विश्वलाई जवाब दिए त्यो शब्दहरू अति नै अश्लील एवं खण्डनीय छ र यो हाम्रो गोर्खा जातिभित्र चलाउने शब्दहरू होइन, यो एउटा सभ्य समाजभित्र चलाउने शब्दहरू पटक्कै होइन। अनि युट्युबर रजत तामाङको यो भिडियो सामाजिक सञ्जालमा भाइरल हुने बित्तिकै 22 मई 2024 को दिन बिहान 11 बजेतिर नै भीम आर्मी एकता मिसन दार्जिलिङ जिल्ला समितिको तर्फबाट भीम आर्मीका जिल्ला अध्यक्ष श्री सञ्जय पौडेलज्यूले युट्युबर रजत तामाङ विरुद्ध दार्जिलिङको पुलिस स्टेसनमा एउटा उजुरी दर्ता गरेका थिए। र उसरी नै उता माटोको माया संस्था जो एउटा फेसबुकमा आज गोर्खा जातिको निम्ति धेरै काम गरिरहेको छ र त्यस संस्थाका कानुनी सल्लाहकार श्री वीरेन्द्र रसाइलीज्यूले पनि नेसनल कमिसन फर सेड्युल कास्टका चेयरम्यान श्री किशोर मकवानालाई बेलुकी 8:32 एउटा इमेल मार्फत कम्प्लेन दर्ता गरेका थिए र 23 मईदेखि यस युट्युबरलाई अनुसूचित जातिका विभिन्न सङ्घ संस्था एवं पर्सनल इन्डिभिजुअल लेभलमा पनि धेरैवटा एफआइआरहरू दर्ता गरियो र सिक्किम, आसाम, नेपाल, सरी दिल्ली, तपाईँको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिलगढी र यस्ता धेरै ठाउँहरूबाट एफआइआरहरू दर्ता भयो रजतको विरुद्ध। र आजसम्म सुन्नमा आइरहेको छ 35देखि 40वटा एफआइआर उनको नाममा भइरहेको छ। र भीम आर्मीद्वारा गरिएको एफआइआरको विरुद्ध लगतै रजत तामाङले 22 मई 2024 को दिन उसको फेसबुक पेजमा आएर फेरि लाइभ उहाँले धम्कीहरू दिने काम गरे र भीम आर्मी अध्यक्षलाई नामै तोकेर उसले कतिपय कुराहरू भने, धम्कीहरू दिए, मैले गल्ती गरेको छुइनँ, तिमीहरूले जे गर्छौ गर भन्ने प्रकारको उहाँको एउटा भिडियो त्यहाँनिर हामीले देख्न पाइयो। र 23 तारिकको दिन उसको कुनै भिडियो आएन, किनभनेदेखि ऊ एभ्री डे नै सायद बेलुकी 7 बजी उसको एउटा लाइभ कार्यक्रम गर्दा रहेछ। ऊ एउटा सङ्गीतकार पनि रहेछ र उसको त्यहाँनिर साङ्गीतिक कार्यक्रम गर्दै यसरी आफ्नो विषयवस्तुहरू उहाँले भरबोली राख्दा रहेछ है। र 24 मईको दिन फेरि बेलुकी रजत आफ्नो पेजमा आए है, लाइभ आए फेसबुक पेजमा र त्यहाँ पनि उहाँको कुनै त्यो जुन चाहिँ उहाँको शब्द प्रयोग थियो त्यो विषयमा उहाँलाई कुनै पनि आत्मग्लानि थिएन। उहाँले त्यहाँ पनि म राइट छु, म सबै कुरो मैले नै ठिक गरेँ, मैले टिट फर ट्याट गरेँ, उसलाई जे भन्यो त्यही नै मैले जवाब दिएँ भन्ने प्रकारको उसले आफ्नो क्लियरेन्स राखे। र 25को दिउँसो फेरि रजत आफ्नो फेसबुक पेजमा आए, त्यहाँ पनि उसको कुनै आत्मग्लानि छैन र उहाँको त्यहाँ माफी माग्ने ओर्ने कुरा केही पनि छैन। र पनि उहाँले तिमीहरूले जे गर्छौ गर, म पनि एफआइआर गर्नु सक्छु भन्ने प्रकारको कुराहरू गर्यो।
र 25 तारिककै दिन फेरि बेलुकी फेरि उसको आफ्नो कार्यक्रममा लाइभ आए। त्यहाँ पनि कतिवटा कुराहरू कतिजनाले लेख्दाखेरि उसले यो कुराहरू अब भयो नकोटाउ, म आफ्नो काम गर्दैछु हेनतेन भन्यो है। र त्यस्तै प्रकारले 27 तारिक 26मा ऊ आएन र 27 तारिकको दिनदेखि चाहिँ रजत तामाङलाई एउटा प्रेसर सायद हुनु थाल्यो होला है। र त्यहाँदेखि 27 तारिकको दिन उसले त्यो एडामेन्ट नेचर उसको जुन चाहिँ छ त्यसमा नै म माफी माग्छु भनेर माफ माग्यो। माफ पनि त्यसलाई भनिँदैन, उहाँले अब माफ माग्दाखेरि पनि उसले केही न ठुलो हामीलाई एउटा अब उयो गरेको जत्तिकै गर्यो है। र 28 तारिकको दिन उहाँको माफी फेरि अर्को सेकेन्ड माफी भनेर भन्यो, मैले हिजो पनि गरेँ माफी, आज पनि गर्दैछु र यो मेरो अन्तिम माफी हो हेन तेन भन्यो उसले त्यो दिन पनि। र 29 तारिकको दिन जब ऊ बेलुकी रजत आफ्नो फेसबुक पेजमा आए र त्यो दिन उसको बडी ल्याङ्ग्वेज, उसको जुन चाहिँ बर्ताव, जुन चाहिँ उसको एडामेन्ट नेचर थियो र त्यो दिन पटक्कै देखिएन। त्यो दिन ऊ एकदमै अब कस्तो भन्नु, एउटा उसको नेचरमा धेरैवटा चेन्जेस आएको थियो र उसले नम्र प्रकारले बोल्ने कोसिस गर्यो, तर त्यो भाइ नम्र प्रकारले बोल्दा पनि उसको त्यो नम्रता देखिँदैन रहेछ, कारण ऊ त्यही प्रकारको नेचरमा फेसबुकमा काम गरेर होला सायद। र त्यो दिन उसले माफी माग्यो। माफी माग्दाखेरि चाहिँ एउटा अन्तमा एउटा कुरा भन्यो कि मैले गल्ती गरेँ, म यसलाई एक्सेप्ट गर्छु र मैले एउटा लिखित फेसबुक पेज साथै मिडिया मार्फत पनि मैले एउटा लिखित माफीनामा मैले पठाएको छु भने जो धेरैवटा मिडियामा, सोसियल मिडियामा आज भाइरल छ है। र उहाँले जुन चाहिँ प्रकारले त्यो दिन माफी माग्यो, त्यहाँनिर एउटा कुरो चाहिँ मैले धेरै गहन गरेर हेरेँ। त्यो चाहिँ के भन्दाखेरि उसले दुई हात जोडेर हाम्रो चेली, हाम्रो आमा, हाम्रो दिदी बहिनी र हाम्रो सिनियर सिटिजनहरूलाई म माफी माग्छु भनेर दुई हात जोडेका छन् र उनीहरूको खुट्टा समाएर भए पनि, खुट्टा समाउनुपर्छ भने पनि म खुट्टा समाएर पनि माफी माग्छु भनेर भनेका छन्। 21 तारिकदेखिको हामीले रजतको फेसबुकमा लगातार उसको लाइभ टेलिकास्ट हेऱ्यौँ भनेदेखि आज पनि 21को जुन चाहिँ फेसबुकमा उसको लाइभ थियो त्यो उहाँले डिलिट गरेको छ है। तर त्यहाँदेखिको हेर्दै आयौँ भनेदेखिको चाहिँ यो सानो कुरोले यति ठुलो विवाद भएको जस्तो मलाई लाग्यो है। त्यो कसरी भन्दाखेरि प्रशान्त विश्व भन्ने एकजना भाइले, एउटा प्रशान्त विश्व भाइले चाहिँ रजतको त्यो जुन चाहिँ फेसबुक लाइभ छ त्यो लाइभमा उसले पनि एउटा अश्लील भाषा लेखेर मेसेज पठाएको त्यहाँनिर देखियो है। र त्यो देख्दाखेरि अब हाम्रो रजत पनि सायद सानै उमेरको केटा हो है, र उसले पनि त्यो भाइ फेरि अलिकति एउटा कस्तो रहेछ भन्दाखेरि जसको पनि मेसेजमा ऊ इमिडिएट रियाक्ट गर्दा रहेछ है। अब त्यो लाइभमा उसले इमिडिएट रियाक्ट गर्दाखेरि चाहिँ जुन प्रकारको रियाक्ट गर्यो ठिक छ, त्यसमा उसले प्रशान्तलाई जातपातको कुरा गरेको भएदेखि यो यस्तो ठुलो विवाद हुने थिएन। किन भन्दाखेरि कामीलाई कामी, दमाईलाई दमाई, सार्कीलाई सार्की, बाहुनलाई बाहुन, तामाङलाई तामाङ, गुरुङलाई गुरुङ, त्यो भन्दाखेरि कसैलाई पनि केही पनि लाग्दैन, मलाई केही पनि लाग्दैन। म रिबेन घतानी कामी हो, म कामी समाजको जेनरल सेक्रेटरी हो, म अम्बेडकर युवा सेनाको प्रेसिडेन्ट हो, मलाई भन्नुहोस् के लाग्दैन मलाई। तर त्यो भाइले जुन चाहिँ शब्द प्रयोग गरेको छ त्यो चाहिँ मलाई यो जातिलाई मात्रै होइन सम्पूर्ण गोर्खा जातिलाई लाग्ने कुरा हो। किनभनेदेखि एउटा आमा र एउटा दिदी बहिनी हाम्रो छोरी चेलीलाई त्यो प्रकारको त्यो एउटा मानसिक प्रताडना दिने शब्द प्रयोग गर्दाखेरि चाहिँ यो विवाद भएको जस्तो मलाई लाग्यो। र रजतले 3 चोटि फेसबुकमा माफी मागेको पनि हामीले देख्यौँ र उसको त्यो माफी मगाइ पनि धम्कीपूर्ण नै देखियो है। र यहाँ म भन्नु चाहिँ के चाहन्छु भन्दाखेरि एकर्डिङ टु हामीले एउटा नर्म्स है, कुनै पनि कुरा गर्दाखेरि त्यसको रुल्स एन्ड रेगुलेसन्स र नर्म्स चाहिँ पढेको हुनुपर्छ। र सोसियल मिडिया चलाउँदाखेरि पनि आज सोसियल मिडियाको नर्म्स छ, त्यसको एउटा रुल्स एन्ड रेगुलेसन्स छ, त्यो दायराभित्र बसेर हामीले सोसियल मिडिया चलाउनुपर्छ है। त्यो कसरी कस्तो भन्दाखेरि चाहिँ according to social media norms यदि कसैले मेसेन्जर, वाट्सएप, फेसबुक वा इन्स्टाग्राममा आपत्तिजनक वा अश्लील भाषा वा भिडियो अथवा समाजलाई भड्काउने प्रकारको कुनै पनि मेसेज फरवर्ड गरे या हालेको खण्डमा उसलाई चाहिँ नन बेलेबल सजाय हुने गर्छ। र यस्तो काम गर्नु अगाडि, यो कतिवटा मेसेजहरू पोस्ट गर्नु अगाडि हामीले हाम्रो नानीहरूलाई सम्झाउनुपर्छ। र कस्तो भन्दाखेरि आज एउटा हाम्रो सानसानो नानीहरू कति त अब टिनेजर्स पनि हुन्छ, अन्डर एजको नानीहरूले पनि आज इन्स्टाग्राम, फेसबुकहरूमा चलाइरहेको हुन्छ। र उसको आमा बाबुले चाहिँ, उसको प्यारेन्ट्सले चाहिँ त्यो नानीहरूलाई सम्झाउनुपर्छ। किन भन्दाखेरि आज म देख्दैछु यो प्रशान्त विश्व भाइ पनि सायद 18-20 वर्षको हुनुपर्छ र यो केटाले आज एउटा सानो पोस्ट हालिदिँदाखेरि चाहिँ आज यो ठुलो अब के भन्नु यो समाजमा आगै लागेर गएको छ। अब यसलाई रोक्नु एकदमै साह्रो पर्दैछ, किन भन्दाखेरि यसको मल्टी एफआइआर भएको छ र यो कुरो यस्तो प्रकारले भड्केर जाँदैछ कि भोलिको दिनमा यसले गोर्खा जातिभित्र जात जातको द्वन्द्व पनि लाउने प्रचेष्टाहरू हुँदैछ। कतिजना गोर्खा जातिभित्र नै पनि कतिजना व्यक्तिहरूले यसलाई चम्काउने काम पनि गर्दैछ। अस्ति मात्रै रजत भाइकै 29 तारिकको लाइभमा मैले हेर्नु पाएँ कि त्यहाँनिर एकजना Arpana blogger blogging and gaming भन्ने एउटा फेसबुक उसको टाइटल रहेछ। त्यहाँबाट त्यो अर्पणा भन्ने बहिनीले एउटा भिडियो छोडेको थियो है। त्यो भिडियोमा पनि उसले अब अनुसूचित जातिलाई हाम्रो साथीहरू पनि छ एन तेन भनेर बोलेको छ, तर त्यहाँनिर उसले एउटा शब्द के भनेको छ भनेदेखि सानो जातकाहरू भनेको छ। र उहाँलाई पनि मेरो प्रश्न गर्न चाहन्छु कि कामी दमाई सार्की चाहिँ कुन आधारमा सानो जात? अनि यो घटना पश्चात सायद हाम्रा गोर्खा जातिले धेरै सिख पाए जस्तो मलाई लाग्छ। रजत भाइ हेर्दा सानै उमेरको लाग्यो मलाई, प्रशान्त भाइ पनि सानै उमेरको छिटो हो जस्तो लाग्यो है। र यो भाइहरूले जुन चाहिँ अश्लील शब्दहरू प्रयोग गरे, गाली गलोच गरे, यो कसरी सिके त? र यो चाहिँ म भन्छु उनीहरूको मातापिताको पनि गल्ती छ। र यस्तो भाषा प्रयोग गरेर भाइले लाइभ चलाउँदा उसको आमा बाबाले, फ्यामिलीले पनि उसलाई अघिबाटै भन्नुपर्ने थियो। किन भन्दाखेरि रजत भाइको प्रिभियस भिडियोजहरू हेऱ्यो भने पनि उहाँको बोली यस्तै प्रकारको देख्न पाइन्छ है। र आज रजत र प्रशान्तको सानो गल्तीले गर्दाखेरि उसको परिवारले आज कतिको मानसिक तनाव भोग्न परिरहेको छ, त्यो त रजतको अन्तिम भिडियोबाट नै हामी देख्न सक्छौँ। र यसरी नानीहरूले गल्ती गर्दाखेरि आमा बाबुले एकदमै प्रताडना झेल्नुपर्छ, मान्छेको भनाइ सुन्नुपर्छ र एउटा मानसिक तनावमा जानुपर्छ। र यस्तो आइन्दा कसैले पनि नगरिदिने भन्ने एउटा यो घटनाबाट सिक लिनु जरुरी छ जस्तो लाग्छ। र यसै सन्दर्भमा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु कि विगत वर्षको नोभेम्बर महिनामा बङ्गलोर निवासी मनुजोग मगर नामक व्यक्तिले पनि यसरी नै सोसियल मिडियामा हाम्रा नर्स दिदीबहिनीहरूलाई अश्लील भाषा प्रयोग गरेका थिए। अनि उसको विरुद्ध पनि दार्जिलिङ जिल्ला अस्पतालका नर्सहरूले दार्जिलिङ सदर पुलिस स्टेसनमा एउटा एफआईआर दर्ता गरेका थिए। अनि 2 महिना पश्चात 8 जनवरी 2024 को दिन यस मनुजोग मगर भन्ने व्यक्तिलाई प्रशासनले पक्राउ गरेर बङ्गलोरबाट गिरफ्तार गरेर दार्जिलिङ ल्याएका थिए। अनि यस व्यक्तिले सम्पूर्ण नर्सहरूको अगाडि घुँडा टेकेर कान समातेर माफी मागेका थिए र रजतको काण्डमा पनि प्रशासनले यस्तै कार्य गरेर गोर्खा जातिलाई नै न्याय दिनेछ भन्ने पूर्ण आशा र भरोसा हामी प्रशासनप्रति राखेका छौँ। कारण रजतले र प्रशान्तको यो सानो गल्तीले हामी अनुसूचित जाति मात्र होइन, सम्पूर्ण सिङ्गो गोर्खा जातिलाई नै ठुलो कठुराघात पुर्याएको छ। अनि हामी बीचमा एउटा अन्तर्द्वन्द्व पनि सुरु गर्ने एउटा प्रचेष्टा भएको जस्तो अनुभव भएको छ र हामी सबै जाति एक भएर बसेका छौँ र हामीले एउटा ठुलो लडाइँ लडिरहेको छौँ हाम्रो वासभूमिको निम्ति। र यसमा कुनै यस्ता कुराहरूले खोट नहोस्, हामी बीचमा द्वन्द्व नहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। र जसरी मनुजोग मगरले आएर पर्सनली हाम्रो दार्जिलिङका मात्र नभएर सम्पूर्ण नर्सहरूलाई माफी मागेका थिए, त्यसरी नै हाम्रो भाइ रजतले पनि उसको भिडियो, अन्तिम भिडियोमा भनेको छ कि हाम्रो आमाहरू, हाम्रो दिदीबहिनीहरू, हाम्रो सिनियर सिटिजनहरूलाई म खुट्टा ढोगेर माफी माग्छु भनेको छ। र उहाँले माफी माग्न चाहन्छ भने यसरी सोसियल मिडियाबाट माफी मागेर हुँदैन। उहाँले आएर दार्जिलिङमा आएर सम्पूर्ण मिडियाको सामुने हाम्रो दिदीबहिनीहरूको खुट्टा ढोगेर माफी मागेको हुनुपर्छ। र यदि यसो गरे सायद यो जुन चाहिँ अहिले प्रब्लम्स भइरहेको छ है, र यो समस्याको समाधान कतै हुनसक्छ जस्तो मलाई लाग्छ। अनि सन्दर्भ जोडिँदै जाँदाखेरि विगतको साल अक्टोबरमा भएको टिस्टा बाढ सबैलाई स्मरण नै छ है। र टिस्टामा बाढ आएको समय हाम्रा गोर्खा पत्रकारहरू श्री मनोज बोगटीज्यू अनि श्री उमेश परियारज्यूलाई त्यहाँनिर कुटपिट भएको थियो, हातापाई भएको थियो, जो हामीले मिडिया मार्फत जान्न पाएका थियौँ है। र त्यसरी नै हाम्रो उमेश भाइले एउटा मिडियामा आएर उसले एउटा के भएको थियो, कसो भएको थियो भनेर उमेश भाइ साथै हाम्रो बोगटीज्यूले राख्नु भएको थियो। र उमेश भाइको त्यहाँनिर हामीले एउटा भिडियो हेर्दाखेरि त्यहाँनिर उमेश भाइले भन्नुभएको थियो कि यो उहाँलाई कुट्दाखेरि यो दमाई पत्रकारलाई कुट भन्दै अश्लील शब्द प्रयोग गर्दै कुटेको थियो है, र सार्वजनिक थियो भिडियोमा पनि।
आज ती क्याडरहरूले यो दमाई पत्रकारलाई कुट खेत यसरी भनेर एउटा पत्रकारलाई अवहेलित शब्द गरेर
र स्वयं उमेश भाइले त्यो भिडियो जारी गरेका थिए।
के खिच्छस् यहाँ भन्नु मलाई लाज लागिरहेछ। के?
र यदि त्यस समय नै हाम्रा अनुसूचित जातिका सङ्घ संस्थानहरूले आजको जस्तो प्रत्येक थानामा त्यस काण्डको विरुद्ध एफआईआर गरेर आजको जस्तो दबाउ दिएको भए अनि ती जातलाई होच्याएर कुटपिट गर्ने दोषीहरूलाई गिरफ्तार गरेर कठोर सजाय दिएको भए सायद आज रजत भाइले यस्तो गर्ने आँट गर्ने थिएन होला जस्तो मलाई लाग्छ। र सन्दर्भ जोडिँदा त्यसरी नै विगत वर्ष नै देवेन्द्र सुब्बा नामक एक व्यक्तिले पनि फेसबुकमा, उसको पर्सनल फेसबुकमा उसको दिदीसँग बात मार्दाखेरि यसरी लेखेका थिए उसको दिदीलाई कि उही त हो कामी दमाईको बेहोरा कस्तो हुन्छ, त्यसै घृणा गरिँदैन, जतिसुकै जेसुकै ठुलो सरकारी नोकरीमा योहरू काम गरोस्, बेहोरा त त्यही थर्ड क्लासको देखाउँछ भनेर लेखेका थिए। र यो मान्छेलाई पनि हामीले इमिडिएट एफआइआर गरेको थियौँ र म भारतीय गोर्खा अम्बेडकर युवा सेनाको प्रेसिडेन्टको हैसियतमा मैले पर्सनली मेरो नामबाट नै मैले एफआइआर गरेको थिएँ दार्जिलिङको पुलिस स्टेसनमा। र त्यो एफआइआर गरे पश्चात उसलाई हामीले नै मेरो जोइन्ट सेक्रेटरी सुदर्शन घिमिराज, म साथै दार्जिलिङमा हाम्रा त्यति बेला थानामा पोस्टिङ हुनुहुन्थ्यो एसआई श्री विमल गजमेरज्यू र उहाँको पहलमा हामीले त्यस व्यक्तिलाई टिएन रोडको एउटा रेस्टुरेन्टबाट हामीले एरेस्ट गराएका थियौँ। र त्यो एरेस्ट जति बेला गरायौँ, त्यो गराए पश्चात उसलाई थानामा लिएर आइयो। थानामा लिएर आएर उसलाई 2 घन्टासम्म त्यहाँनिर एउटा राखियो थानामा है। राखिसके पश्चात हामी त्यति बेला हामीले अब थानामा एरेस्ट गराइसकेपछि म र सुदर्शन भाइ प्रेस गिल्डमा गएर एउटा प्रेस रिलिज गऱ्यौँ, हामीले यस्तो यस्तोलाई आज एरेस्ट गरायौँ भनेर। तर त्यो व्यक्तिलाई 2 घन्टा बाद छोडियो। छोडिसकेपछि पछिबाट हामीले हाम्रै सङ्गठनका नेतृत्ववृन्दबाट चाल पायौँ कि ऊ चाहिँ एसटी भएकोले गर्दाखेरि चाहिँ उसलाई छोडिएको भनेर। तर आज त्यो केस के भयो, कता पुग्यो, त्यसको कुनै अतोपतो छैन। र यस्तो प्रकारले काम हुँदा पनि सायद रजत भाइ जस्तो व्यक्तिहरूलाई प्रोत्साहन मिलेको जस्तो लाग्छ। र त्यो हाम्रो जुन चाहिँ देवेन्द्र सुब्बा थियो र यो केसलाई पनि हाम्रो एपेक्स बडीले अलिकति खोदाल खोदुल गरिदिने म यस भिडियो मार्फत निवेदन गर्दछु। सन्दर्भमा भन्दै जाँदा कुरा निस्किँदै जान्छ र अस्ति मात्रै हिमालयन नेटवर्कको एउटा च्यानलमा हाम्रा जाप अध्यक्ष हर्कबहादुर छेत्रीज्यूले इन्टरभ्यूमा उहाँलाई त्यस हिमालयन नेटवर्कको रिपोर्टरले प्रश्न गर्दाखेरि, यो विषयमा प्रश्न गर्दाखेरि उहाँले हाम्रो अनुसूचित जातिको निम्ति उहाँले अब धेरैवटा कुराहरू राख्नुभयो है। र त्यो राख्दा राख्दै उहाँले एउटा कुरो चाहिँ के राख्नुभयो भन्दाखेरि अब चाहिँ यो थर जातहरू लेख्नु चाहिँ हामीले छोड्नुपर्छ भन्ने कुरो राख्नुभयो। र थर जात लेखिएन भनेदेखि चाहिँ त्यो चाहिँ आरक्षणको लागि लेखिएको भनेर पनि हाम्रो रिपोर्टरले भन्दाखेरि उहाँले यसलाई अलिकति सपोर्ट गरेको जस्तो प्रकारले नै गर्नुभयो। तर हेर्नुहोस्, अब जात थर लेख्ने त यो त अब राख्नुपर्छ राख्नु पर्दैन, त्यो लेख्नुपर्छ लेख्नु पर्दैन भन्ने त त्यो आफ्नो आफ्नो विचार हो। छन् कतिजनाले आफ्नो थर नलेखेर गोर्खा लेख्छन् है। तर त्यो डकुमेन्टेसन हुँदाखेरि र कुनै पनि हामीले सर्टिफिकेट बनाउँदाखेरि तपाईँ एउटा यत्रो ठुलो एउटा बुद्धिजीवी भएर आफ्नो जात थर नलेख्दाखेरि चाहिँ तपाईँको माइग्रेसन सर्टिफिकेट्सदेखिको लिएर पासपोर्ट भिजादेखिको लिएर कसरी चाहिँ मिल्छ? त्यो एउटा असान्दर्भिक कुरा गर्नुभयो, त्यो तपाईँको हाइपोथेटिकल कुरा हो है। र मलाई लाग्छ आज त्यसो हो भनेदेखि चाहिँ तपाईँ एमएलए हुँदाखेरि 11वटा जात गोष्ठीलाई जनजाति बनाउनु पर्छ भनेर चाहिँ किन भन्नुभएको त? किन सपोर्ट गर्नुभयो यो कुरोलाई? किन भन्दाखेरि तपाईँलाई पनि एसटीको सहुलियतै चाहिएको र एसटी मागेको हो नि त। र यहाँनिर कसैले सहुलियत पाउँदा किन चाहिँ यति साह्रो जेलसी? र हेर्नुहोस्, हर्कबहादुरज्यूलाई म यस भिडियो मार्फत के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जति बेला जिटिए को खेसरा तयारी हुँदै थियो र जिटिए चाहिँ गोर्खाल्यान्डको सिँढी, गोर्खाल्यान्डको कुनै के, गोर्खाल्यान्ड पुग्ने यस्तो भनेर प्रचार गर्ने चाहिँ सबभन्दा ज्यादा तपाईँ हुनुहुन्थ्यो। तपाईँ त्यति बेला त्यो जिटिए ल्याउने पार्टीभित्रको एउटा बुद्धिजीवी र सबै कुरो जान्ने, सबै कुरो बनाउने, सबलाई सम्झाउने चाहिँ तपाईँ नै हुनुहुन्थ्यो। तर त्यस्तो खेसरा बनाउँदाखेरि चाहिँ भारतको संविधानले दिएको जुन चाहिँ हाम्रो रिजर्भेसन र रोस्टर छ त्यो कुरोलाई चाहिँ तपाईँले भन्छु म चाहिँ, तपाईँले अनदेखा गर्नुभयो। आज दार्जिलिङ म्युनिसिपालिटी, पञ्चायत, के अरे जिल्ला परिषद, यो सिलगढीमा को एउटै भएको, भारतभरिको एउटै भएको महकुमा परिषद, विधानसभा, लोकसभा, हरेक जग्गामा सेड्युल कास्टको रोस्टर मेन्टेन हुन्छ। त्यहाँनिर हाम्रो प्रतिनिधिको एउटा कोटा हुन्छ। तर जिटिए जस्तो एउटा यति ठुलो भन्नुहुन्थ्यो तपाईँहरूले है, यो स्टेट विदिन अ स्टेट भनेर भन्नुहुन्थ्यो, त्यो भित्र चाहिँ आज रिजर्भेसन नराखिदिनु भएकोले गर्दाखेरि आज हामीले प्रताडना पाइरहेका छौँ। आज यत्रो बिङ्ना सभासदमा एकजना पनि सेड्युल कास्ट सभासद त्यहाँ छैन र त्यहाँनिर हाम्रो बोलिदिने मान्छे छैन। त्यो चाहिँ कसले गर्दा भन्दाखेरि तपाईँहरू जस्तो व्यक्तित्वहरूले गर्दा। तपाईँहरूले आज विकास मात्रै हेर्नुभयो, तर त्यहाँनिर संवैधानिक प्रचलनता के हुनुपर्ने त्यो तपाईँहरूले हेर्नु भएन। आज त्यो नभएकोले गर्दाखेरि आज त्यसलाई हामीले एमेन्डमेन्ट गर्नुहोस् भनेर हामी बोल्दा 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 लेख्दा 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 आज जिटिएको 10 साल बित्नु आँट्यो। डिजिएचसीमा पनि यस्तै भएको थियो। बरु डिजिएचसी हुनुभन्दा अगाडि जिल्ला परिषद हुँदाखेरि हामीलाई राम्रो थियो, हामीले पाउने कुरो संवैधानिक थियो, पाउँथ्यो। तर यही पहाडमा चाहिँ जति पनि कुरा आउँछ असंवैधानिक आएकोले गर्दा हामीले संविधानबाट पाउने चिज चाहिँ नपाएको हो। र कृपया हाम्रो हकबहादुरज्यूलाई म यहाँबाट एउटा तपाईँलाई म प्रार्थना गर्न चाहन्छु कि प्लिज तपाईँहरूको राजनीति प्रोपागान्डा चलाउनुको निम्ति यसरी कतिवटा कुरा नबोलिदिनुहोस्। तपाईँहरूले प्र्याक्टिकल काम गरिदिनुहोस्, त्यति बेला हामी खुसी हुन्छौँ। र कस्तो कस्तो हामीले प्रताडना खपेका छौँ त्यो 1988 देखिको हामीलाई थाहा छ। र म यस सन्दर्भमा यति नै भन्न चाहन्छु र म जान अघि यति नै भन्न चाहन्छु कि देवेन्द्र सुब्बाको केस, मनुजोग मगरको केस, मनोज बोगटे र उमेश परियारको केसहरू जस्तै अनदेखा भएर यो कोल्ड स्टोरेजमा नजाओस्। र रजत भाइलाई पनि अब एउटा मेरो निवेदन छ कि भाइ, यो केस हुन त तिमीलाई एरेस्ट हुनु सक्छ, एरेस्ट हुन्छ है, एरेस्ट भयो पश्चात यो केस चल्छ, यसले कुनै तिमीलाई फाँसीको सजाय हुँदैन, कुनै त्यस्तो केही सजाय हुँदैन, तर यो एउटा सिक्ने मौका हो र भाइको पनि भोलिको फ्युचर एकदमै राम्रो छ। र आइन्दा यस्तो सानो गल्ती गरेर भाइले यत्रो दुःख गरेर बनाएको एउटा प्लेटफर्म आज ध्वस्त भएर गयो सानो कुरोले। योबाट पनि रजत भाइले मात्रै होइन, हाम्रो आउँदो भविष्य भावी जेनेरेसनले यस्तो कार्यहरू गर्नुबाट बाँच्नुहोस् र यस्तोपट्टि नगएर आज राम्रो कुराहरू गरेर जानुहोस् भन्ने म शुभ सन्देश दिँदै धेरैवटा भन्ने कुराहरू अझै छ, आउँदो दिनमा हामी राख्नेछौँ। र आजलाई यति भन्दै फेरि भेटौँला, तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।